नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
निहित स्वार्थमा जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास भइरहेको एमाले अध्यक्ष ओलीको भनाई। मुलुकमा अराजकता बढ्दा समेत कांग्रेस चुप लागेर बसेको आरोप, सद्भाव कायम गर्न आग्रह।
दाहाल नेतृत्वको सरकारमा कमजोरी सुधार गर्न अभिप्रेरित गर्दै गठबन्धन बचाउने नेकपा यसका अध्यक्ष नेपालको भनाई। परिवर्तनको रक्षाका लागि सधैँ तत्पर रहने धारणा।
बाँकेको नेपालगञ्जमा बुधबार पनि कफ्र्यू जारी। कफ्र्यू आदेशपछि नेपालगञ्जको अवस्था शान्त। सामाजिक सञ्जालमा सद्भाव खलल हुने काम नगर्न बाँके प्रशासनको आग्रह।
भारत सिक्किमको टिस्टा नदीमा अचानक बाढी, भारतीय सेनाका 23 जवान बेपत्ता, बेपत्ता सैनिकको खोजी कार्य जारी।
र छनौट खेल खेल्न मङ्गोलिया जान लागेका फुटसल खेलाडीलाई एन्फाले गर्यो विदाई। असोज 20 देखि 23 गतेसम्म मङ्गोलियामा फुटसलको एसियन कप छनौटका खेल हुँदै। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही तत्त्वको निहित स्वार्थमा जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास भएकाले सचेत हुनुपर्ने बताउनु भएको छ। बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक र विविधतायुक्त मुलुक भएकाले यसलाई यसै आधारमा एकताबद्ध बनाएर लैजानुपर्ने धारणा राख्नुभयो। उहाँले मुलुकमा जातीय र धार्मिक सद्भाव बिथोल्ने प्रयास हुनु अत्यन्त संवेदनशील विषय भएको बताउनुभयो। उहाँले कुनै पनि धर्मप्रति आस्था राख्न पाइने तर मुलुकमा परिवर्तन गर्न सोचे जस्तो सहज नहुने बताउनुभयो। अध्यक्ष ओलीले नेपाललाई हिन्दू राष्ट्र बनाउन संसदको 2/3 मत चाहिने समेत स्पष्ट पार्नुभयो। उहाँले विद्वेष र विरोधबाट आएको परिणामले मुलुक र जनताको हित नगर्ने र असल परिणाम पनि नदिने बताउनुभयो। अध्यक्ष ओलीले मुलुकमा अराजकता र अस्थिरताका साथै महँगी र मूल्य वृद्धि हुँदा समेत नेपाली कांग्रेस चुप लागेर बसेको भन्दै कांग्रेस कहाँ छ भनेर प्रश्न गर्नुभयो।
अनि एक अर्काका विरुद्ध परस्पर विद्वेष घृणा फैलाउने र त्यसलाई द्वन्द्वतर्फ लाने त्यस्ता खालका कुराहरू किमार्थ देशको हितमा हुँदैन, जनताको हितमा हुँदैन। संसदको दुई तिहाईले पनि आँखा चिम्लिएर गर्ने होइन होला, देशको कुरा हेर्न पर्ला। अर्को कुरा विज्ञान सम्मत, तथ्य सम्मत, लोकतान्त्रिक कुरा के हुन्छ त्यो हेर्नु पर्ला। सबैका लागि सबैको देश भन्ने भावनालाई ध्यानमा राखेर सबैलाई समेट्ने, सबैलाई अटाउने, सबैको मान सम्मान हुने, कसैप्रति अन्याय थिचोमिचो नहुने, कसैको अपमान नहुने, त्यस ढङ्गले चल्न पर्ला। अवधितिर जानु उचित हुँदैन।
अध्यक्ष ओलीले कोशी प्रदेशमा मध्यावधि निर्वाचन कुनै पनि हालतमा उपयुक्त नभएको भन्दै यसका लागि राजनैतिक दलहरू संवेदनशील हुनुपर्ने बताउनुभयो। उहाँले दलहरू मिल्नुको विकल्प नभएकाले मध्यावधि बाटो जान नहुने बताउँदै यदि निर्वाचन भइहाले एमाले बहुमत ल्याउनेमा ढुक्क रहेको बताउनुभयो। सरकारले नेपाल सरकार र जर्मनी सरकार एवं नेपाल सरकार रोमानिया सरकार बीच द्विपक्षीय श्रम सम्झौता गर्न स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बुधबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले उक्त सम्झौता सम्बन्धी कार्यक्रममा सहभागी हुन श्रम मन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले नेपाल र मलेसिया सरकारका परराष्ट्र मन्त्रीहरूबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने निर्णय पनि गरेको छ भने नेपाल र स्विजरल्यान्ड तथा स्विजरल्यान्ड बीच रुवान्डा बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने निर्णय गरेको छ। बैठकले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद समक्ष पेश गर्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
विद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने भन्ने पनि हिजोको मन्त्रीपरिषदको बैठकले निर्णय गरेको छ। त्यसै गरेर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय वार्ता तथा हवाई सेवा सम्झौता गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ।
मन्त्रिपरिषदले राष्ट्रिय खेलकुद प्रतिभा सम्मान कार्यविधि 2068 खारेज गर्ने निर्णय गरेको छ भने विभिन्न मन्त्रालयका लागि अस्थायी दरबन्दी स्वीकृत गरेको छ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान गठबन्धनले कांग्रेस बिना नै कुनै पनि काम गर्न नसक्ने बताउनु भएको छ। मेची महाकाली समाजवादी जागरण अभियानको क्रममा धनुषाको जनकपुर धाम पुग्नुभएका अध्यक्ष नेपालले समाजवादी प्रेस संगठन मध्य प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा कांग्रेस बिनाको सरकारको कल्पना समेत अहिले गर्न नसक्ने बताउनु भएको हो। उहाँले पुष्पकमल दाहाल नेतृत्वको सरकारमा केही कमी कमजोरी भए पनि सुधार गर्न आफूहरू अभिप्रेरित गर्दै सरकारलाई बचाइराख्ने बताउनुभयो। देशमा एक परिवारको शासन र वर्चस्वका लागि धार्मिक अतिवादका क्रियाकलाप सुरु भएको भन्दै उहाँले आफूहरू देशमा भएको परिवर्तनको रक्षाका लागि सधैँ तत्पर रहने धारणा राख्नुभयो।
विगतमा लिइएको नीतिहरू, गरिएका कामहरूले पनि सबै भुक्तभोगी भइसकेका छन्। के भन्छन् यो चेतिसकेका छन्, चेत बाबा काशी भइसकेका छन्। त्यसो भएको हुनाले पनि अब त्यतातिर सोच्न सकिँदैन। कङ्ग्रेस, माओवादी, हाम्रो पार्टी जसपा लगायतको जुन अहिले जनमत पार्टी पनि छ त्यसैमा, त्यसै गरी लोसपा पनि छ, अनि अर्को के भन्छन् नागरिक उन्मुक्ति पार्टी पनि छ, अनि यसमा राष्ट्रिय जनमोर्चाको पनि सहयोग रहेको छ। यो सबै सहयोग प्राप्त भएका पार्टीहरूको साथमा यो सरकार अगाडि बढ्नेछ।
उहाँले संविधानमा उल्लेखित समाजवादका मुख्य आधार शिक्षा, स्वास्थ्य, रोजगारका लागि आफूहरू केन्द्रित रहेको र समृद्धि र सुशासनका लागि यो अभियान चलाइरहेको बताउनुभयो। सभामुख देवराज घिमिरेसँग अस्ट्रेलियाका सभामुख मिल्टन डिकले बुधबार शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा बुधबार भएको भेटवार्तामा संसदीय अनुभव आदान प्रदान, द्विपक्षीय सम्बन्ध विस्तार लगायतका विषयमा छलफल भएको छ। नेपाल अस्ट्रेलिया दुवै स्वतन्त्र, खुला र विविधतायुक्त समाज भएका लोकतान्त्रिक मुलुक भएको उल्लेख गर्दै सभामुख घिमिरेले लोकतान्त्रिक पद्धति, मूल्य मान्यता र संस्थालाई थप सुदृढ बनाउन अनुभव आदान प्रदान गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले उच्चस्तरीय भ्रमणले नेपाल अस्ट्रेलिया बीच विद्यमान मित्रवत सम्बन्ध थप उचाइमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। सभामुख घिमिरेले नेपालमा भर्खरै गठन भएको नेपाल अस्ट्रेलिया मैत्री समूहले दुई देशका संसदहरूबीच सम्बन्धलाई थप गतिशील बनाउन विश्वास व्यक्त गर्नुभयो। उहाँले युवा राजनीतिज्ञहरूको भ्रमण आदान प्रदानले दुई देशबीचको राजनीतिक तथा जनस्तरको सम्बन्धलाई थप मजबुत बनाउने उल्लेख गर्नुभयो। अस्ट्रेलियाका सभामुख डिकले दुई मुलुकबीचको जनस्तरमा सम्बन्ध विकास गर्नुपर्नेमा जोड दिँदै आफ्नो मुलुकको नेपालसँग विकास साझेदारी र जलवायु परिवर्तन विरुद्धको अभियानमा साथै रहने बताउनुभयो। अस्ट्रेलियाका सभामुख डिकले बुधबार नै राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासँग पनि भेटवार्ता गर्नुभएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले चाडबाडको बेला उपभोग वस्तुको सहज आपूर्तिको व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले चाडबाड लक्षित सहुलियत मूल्य पसलको संख्या बढाउन, कर्णाली लगायत दुर्गम जिल्लामा खाद्य वस्तुको अभाव हुन नदिन र बजार अनुगमनलाई प्रभावकारी बनाउन समेत उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। विभिन्न स्थानमा सहुलियत मूल्य पसल स्थापना गर्ने निर्णयको स्वागत गर्दै बैठकले सहुलियत पसल थप विस्तार गरी सबै नागरिक माझ उपभोग्य वस्तुको सहज आपूर्तिको व्यवस्था मिलाउन पनि निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो।
समितिको मिति 2080 भदौ 31 गतेको बैठकबाट दिएको निर्देश अनुसार नेपाल सरकारले देशका विभिन्न स्थानहरूमा खोलेको सुपथ मूल्य पसलका सम्बन्धमा समितिको तर्फबाट नेपाल सरकारलाई धन्यवाद दिँदै यस्ता सुपथ मूल्यका पसलहरू देशका विभिन्न स्थानहरूमा अझ थप गरी त्यस्ता पसलहरूलाई जनतालाई सहज रूपमा चाडपर्वका समयमा किनमेल गर्न पाउने वातावरण बनाउन समेत समितिले निर्देश गर्दछ।
बैठकमा सांसदहरूले चाडबाडको बेला हुने कालो बजारी र मूल्यवृद्धि नियन्त्रण गर्दै सुपथ मूल्य पसललाई विस्तार गर्न आग्रह गरेका थिए। त्यस्तै बैठकले सुपारी व्यवसायको समग्र अवस्थाबारे सरकारवालासँग थप जानकारी लिएर यस विषयमा समितिले थप अध्ययन गर्ने निर्णय समेत गरेको छ। नेकपा एमालेको जारी प्रदेश अधिवेशनमा पार्टीभित्र गुट मौलाएको प्रश्न देखिएको छ। पार्टीमा एकल निर्णय गर्दै आएका एमाले अध्यक्ष केपी ओलीको आदेशलाई अहिले नेताहरूले अवज्ञा गरेको प्रदेश अधिवेशनबाट छर्लङ्ग देखिएको छ। सर्वसम्मतिमा नेतृत्व चयन हुनुपर्ने एमाले अध्यक्ष ओलीको बोलीलाई पार्टीका नेताहरूले टेर्न छाडेका छन्। त्यसो त ओली पक्षकै भनिएकाहरू पनि प्रदेशमा पराजित भएका छन्। यसले पार्टीभित्र अब ओलीको एकलौटी कमजोर बन्दै गएको र लोकतान्त्रिक प्रणालीको अभ्यास भएको जानकारहरूले टिप्पणी गरेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमाले लुम्बिनी, बागमती, कोशी र कर्णाली प्रदेशमा प्रथम प्रदेश अधिवेशन सम्पन्न गरिसकेको छ। गण्डकी, मधेस र सुदूरपश्चिम प्रदेशमा अधिवेशनको तयारी गरिरहेको छ। तर एमालेको प्रदेश अधिवेशनले पार्टीभित्र गुट छैन भन्ने मान्यतालाई गलत साबित गरिदिएको छ। पार्टीभित्र सर्वेसर्वा मानिएका अध्यक्ष केपी शर्मा ओलीको बोलीलाई प्रदेश अधिवेशनमा नेताहरूले लत्याएर चुनाव गरेर नेतृत्व चयन गरेका छन्। प्रदेश अधिवेशनमा सर्वसम्मतिमा नेतृत्व चयन हुनुपर्ने ओलीको आदेशलाई नकार्दै नेताहरूले प्रत्येक प्रदेशमा प्यानल बनाएर चुनाव लडे। लुम्बिनी प्रदेशमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल बीच देखिएको गुटबन्दी सातै प्रदेशमा मौलाएको विश्लेषण भएको छ। यद्यपि भर्खरै चुनाव जितेका नेताहरूले भने पार्टीभित्र बाहिर आएको हल्ला जस्तो कुनै पनि गुट उपगुट नभएको दावी गरेका छन्।
यो समयकोमा हुने अधिवेशनहरू हदैसम्म सर्वसम्मत गरेर नेतृत्व चुन्नुहोस् भन्नुभएको हो र सँगसँगै भन्नुभएको छ यदि त्यस्तो हुन सकेन भने प्रतिस्पर्धा चाहिँ स्वस्थ, असल, एउटा फ्रेन्डली प्रतिस्पर्धाबाट निर्वाचित हुनुहोस्, नेतृत्व चुन्नुहोस् भन्नुभयो, अभिटै भन्नुभयो। त्यसो भएकोले उहाँले भनेको कुरालाई नमानेको अर्थ लाग्दैन। बागमती प्रदेशभित्र प्यानल बनाएर हामी निर्वाचनमा गएको छैन।
पार्टी अध्यक्ष ओलीले प्यानल बनाएर चुनाव लडे उम्मेदवारी नै खारेज गरिदिने चेतावनी दिए पनि नेताहरूले अध्यक्षको आदेश मानेनन्। यद्यपि ओली आफैले प्रदेश प्रदेशमा गएर सर्वसम्मत नै चुनाव गराउने प्रयास नगरेका भने होइनन्। लुम्बिनीमा प्रतिस्पर्धा भए पनि एमालेका शीर्ष नेताहरू अन्य 6 प्रदेशमा भने निर्वाचन प्रक्रिया रोक्ने रणनीतिमा थिए, तर त्यो सफल भएन। यसले पार्टीभित्र ओलीको बोली बिक्न छोडेको र पार्टीभित्र एकल निर्देशनको अन्त्य भएको विश्लेषण सुरु भएको छ। सार्वजनिक रूपमा अध्यक्ष ओलीको विरोध गर्न नसके पनि त्यो अधिवेशनले पार्टीभित्र ओलीसँग असन्तुष्ट रहेका समूहहरू रहेको प्रष्ट भएको छ। पार्टीले लोकतान्त्रिक अभ्यासलाई पालना गरेको नेताहरूले बताएका छन्।
उहाँहरू बीचमा प्रतिस्पर्धा भनेको कामको प्रतिस्पर्धा, क्षमताको प्रतिस्पर्धा हो, यो गर्न दिएको छ। त्यसकारण केपी शर्मा ओली हाम्रो अध्यक्षको के अरे चाहिँ बोली, त्यसको चाहिँ मान्यतालाई स्वीकार नगरेको होइन, पार्टीले नै यो खालको विधिलाई पद्धतिलाई स्थापित गरे हो। जुनसुकै हार र जित भए पनि त्यो नेकपा एमालेकै चाहिँ जित हो र नेकपा एमालेको प्यानल हो, त्यो केपी कमरेडकै प्यानल हो। यहाँ गुट उपगुट र पक्ष विपक्ष त्यो के पनि छैन।
पार्टीको 9औं महाधिवेशनदेखि एमाले भित्र अध्यक्ष ओलीले हैकम जमाउँदै आएका छन्। 10औं महाधिवेशनमा अध्यक्ष ओली विरुद्ध चुनाव लडेका डाक्टर भीम रावललाई पार्टीभित्र निष्क्रिय बनाइएपछि रावलको अवस्था देखेरै अन्य नेताहरू ओलीको बोली काट्न सक्दैनथिए। तर प्रदेश अधिवेशन चलिरहँदा भने पार्टीका नेता तथा कार्यकर्ताहरूले ओलीलाई टेर्न छोडेको प्रत्यक्ष देखिएको छ।
उहाँले यो बिर्सन हुँदैन कि अहिले आफूले अङ्गीकार गरेको शासन पद्धति के हो भन्ने कुरा उहाँले हेक्का नराखिकन जुन तरिकाले पञ्चायतको शैलीमा, जुन गाउँघरको शैलीमा कुनै पनि प्रतिस्पर्धा हुँदैन, पञ्चायतलाई सर्वधारी गर्नुपर्छ, त्यसको हिमायतीलाई मात्रै टिकट दिने अनि त्यही मात्रै निर्वाचित भएर आउने अत नआउने अथवा अराष्ट्रिय तत्त्व नआउने अथवा पञ्चायत विरोधी तत्त्व नछिरुनु भन्ने तरिकाले भने जस्तै तरिकाले उहाँले एक ढङ्ग एक छत्र तरिकाले चलाउन खोजिएको कुरा त हो नै। यसैको रूपै त्यो अधिवेशनदेखि देखिएछ र लुम्बिनी प्रदेशमा पनि त्यो किसिमको आएको किन तर कार्यकर्ताहरूमा त अलिकति ज्ञान र बुद्धि र अनुभव त छ होला नि। त्यसै कारण उहाँले यो त प्रतिस्पर्धात्मक शासन पद्धति हो, त्यसो यसमा चाहिँ कन्टेस्ट गर्न सकिन्छ भन्ने उहाँहरूलाई सोचले त्यो प्रतिस्पर्धा गर्न खोज्नु भएको हो।
ओलीपछि कसले पार्टीको नेतृत्व सम्हाल्ने भन्ने विषयमा ओलीकै उत्तराधिकारी बीच गुटबन्दी सुरु भएको छ, जसका लागि उनीहरूले केन्द्रदेखि तल्लो तहसम्म गुट निर्माण गरेर आफू बलियो हुन खोजेको राजनीतिका जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यशोदा भण्डारी, काठमाडौँ।
बाँकेको नेपालगञ्जमा बुधबार पनि कर्फ्यू जारी छ। मंगलबारदेखि कर्फ्यू लागेको नेपालगञ्जमा बुधबार स्थिति सामान्य बन्दै गएको छ। कर्फ्यू आदेशपछि नेपालगञ्जको अवस्था शान्त रहेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगञ्जको स्थिति शान्त र सामान्य बन्दै गएको जनाएको छ। एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगञ्जको स्थिति शान्त र सामान्य बन्दै गएको जनाएको छ। मंगलबारबाट लगाइएको कर्फ्यू आदेश बुधबार पनि जारी रहेको छ। बाँकेमा एकजना व्यक्तिले असोज 14 गते सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटसका कारण धार्मिक एवं सामाजिक सद्भाव खलबलिने अवस्था आएपछि प्रशासनले कर्फ्यू लगाउनु परेको जनाएको छ। शान्ति सुरक्षाको व्यवस्था कायम राख्न ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। मानिसहरू भिडभाड हुन जम्मा हुन रोक लगाइएको छ। स्थिति सामान्य बन्दै गएको हुँदा परिस्थिति विश्लेषण गरी सुरक्षा समितिको बैठक बसेर कर्फ्यू कति लम्ब्याउने भन्ने बारे थप निर्णय गरिने प्रशासनले जनाएको छ। बाँकेको जमुनाहा नाकामा रोकिएकाहरूलाई सुरक्षा व्यवस्थासहित गन्तव्यतर्फ पठाइएको छ। सीमा नाकामा रोकिएकाहरूलाई गन्तव्यसम्म पुर्याउन विभिन्न यातायात प्रणालीसँग सहयोग मागिएको थियो। सामाजिक सद्भाव खलबलिने आशंका बढेपछि स्थानीय प्रशासनले नेपालगञ्जमा मंगलबार दिउँसो 1 बजेदेखि अनिश्चितकालीन कर्फ्यू लगाएको थियो। स्ट्याटस लेख्ने मानिसलाई कारबाहीको माग गर्दै मुस्लिम समुदायमा मानिस प्रशासन गुहार्न पुगेका थिए। ती व्यक्तिलाई पक्राउ नगरिएको भन्दै असोज 15 गते मुस्लिम समुदायका मानिसले नेपालगञ्जमा विरोध र्याली निकालेका थिए। त्यसको विरोधमा फेरि मंगलबार बिहान त्यस्तै सामाजिक सञ्जाल प्रयोगकर्ताका कारण ओमकार परिवार हिन्दू समाजले सद्भाव र्यालीका नाममा विरोध र्याली निकालेका थिए। उच्छृङ्खल गतिविधि बढ्न थालेपछि नेपालगञ्जको सामाजिक तथा धार्मिक सद्भाव भड्कन सक्ने खतरा आकलन गरी स्थानीय प्रशासनले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको हो। सामाजिक सञ्जालमा लेखिएको जथाभावी टिप्पणीले नेपालगञ्जमा सद्भाव बिथोल्छ कि भन्ने चिन्ता बढेको छ। एकपछि अर्को धार्मिक समूहले सहरमा र्याली सुरु गरिरहेका बेला हिंसा फैलिने त्रास बढेको हो। धार्मिक सद्भावलाई जगेर्ना गर्न मंगलबार बिहान नेपालगञ्जमा सद्भाव र्याली समेत निस्किएको थियो। नेपालगञ्जका स्थानीयहरूले आफूहरू शान्ति कायम गर्ने प्रयासमा जुटिरहेको बताएका छन्। सामाजिक सद्भाव कायम राख्न सबै पक्षले अपील गरेका छन्। विभिन्न जात जाति र सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पुग्ने गतिविधि नगर्न सरकारले अपील गरेको छ। सरकारले जातीय, धार्मिक, क्षेत्रीय, साम्प्रदायिक सद्भाव भत्काउने योजनाबद्ध प्रयास भइरहेको विश्लेषण गर्दै विभिन्न जात जाति र सम्प्रदायलाई एक अर्काबीच सद्भाव कायम राख्न अपील गरेको हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि वीरगञ्ज सुखा बन्दरगाहमा रहेको करोडौं मूल्यको एक्सरे मेसिन प्रयोगविहीन, मेसिनले काम नगर्दा भन्सार जाँचपासमा ढिलाइ, मेसिन प्रयोगमा ल्याउन व्यवसायीको आग्रह। भारत सिक्किमको टिस्टा नदीमा अचानक बाढी, भारतीय सेनाका 23 जवान बेपत्ता, बेपत्ता सैनिकको खोजी कार्य जारी। र छनौट खेल खेल्न मङ्गोलिया जान लागेका फुटसल खेलाडीलाई एन्फाले गर्यो विदाई। असोज 20 देखि 23 गतेसम्म मङ्गोलियामा फुटसलको एसियन कप छनौटमा खेल हुँदै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक र विद्यार्थी संगठन बीचको विवाद चर्किँदै जाँदा 6 विभागीय प्रमुखले आफूहरूले सम्हाल्दै आएका विभागको जिम्मेवारी सोबियुलाई सुम्पिने सम्मको अवस्थामा पुगेका छन्। शैक्षिक शुल्क वृद्धि गर्ने इन्जिनियरिङ क्याम्पसको निर्णय विरुद्ध आन्दोलनमा उत्रिएका विद्यार्थी संगठन र विश्वविद्यालय बीच सहमति हुन नसक्दा उनीहरू आरोप प्रत्यारोपमा उत्रिएका हुन्। अमृत ढकालको रिपोर्ट।
मंगलबार पुल्चोक इन्जिनियरिङ क्याम्पसका 6 विभागका प्रमुखले आफूहरूले सम्हाल्दै आएका विभागको जिम्मा स्वतन्त्र विद्यार्थी युनियनलाई सुम्पिएको घोषणा गरे। पुल्चोक क्याम्पसका 6 विभागीय प्रमुखले मंगलबार एक विज्ञप्ति जारी गर्दै आफूहरूको जिम्मेवारी स्वतन्त्र विद्यार्थी संगठनलाई सुम्पिएको घोषणा गरेका हुन्। असोज 12 गते विभागीय प्रमुखले भन्दा आफूहरूले क्याम्पसमा गुणस्तर वृद्धि गर्न सक्ने विज्ञप्ति विद्यार्थी संगठनबाट जारी भएपछि त्यसैको प्रति उत्तरमा पुल्चोक क्याम्पसका विभागीय प्रमुखले आफूहरूले सम्हाल्दै आएको जिम्मेवारी स्वतन्त्र विद्यार्थी युनियनलाई सम्हाल्न चुनौती दिएका हुन्।
डिन प्रशासनले फी बढाउन साहस नगर्ने यस्तो परिस्थितिबाट गुज्दै आउँदाखेरि विगत 3-4 वर्षदेखि संस्थानका क्याम्पसहरू घाटामा गएका छन् र विभिन्न सञ्चित रकम लिएर क्याम्पस सञ्चालन गरेका छन्। तर यो अवस्था अबका दिनहरूमा चल्ने अवस्था छैन। त्यसैले यो नभएको हुनाले यसको प्रेसर स्वरूप चाहिँ अब हामीले पनि यसको केही निकास दिनुपर्छ भनेर हामी प्राध्यापक सङ्घ, क्याम्पस चिफ, सहायक campus chief, department chief, coordinator हामी सबैको चाहिँ ध्यानाकर्षण भएको छ र यो हाम्रो यो बेला मार्फत डिन प्रशासनलाई, त्रिवीका भिसी सरलाई, शिक्षा मन्त्रीलाई, इभन प्राइम मिनिस्टर ज्यू सबैहरूलाई चाहिँ दबाब स्वरूप यसको निकास आओस् भन्ने उद्देश्यले हामीले विज्ञप्ति निकालेका हौँ।
विद्यार्थी भर्ना, परीक्षाको तालिका, शैक्षिक शुल्क लगायतका विषयलाई लिएर आन्दोलनरत विद्यार्थीहरूको आन्दोलन चर्किँदै गएपछि अहिले 6 विभागका प्रमुख आफूहरूले सम्हाल्दै आएका विभागको जिम्मेवारी सोबियुलाई सुम्पने सम्मको अवस्थामा पुगेका छन्। इन्जिनियरिङ अध्ययनको शुल्क 4,50,000 मात्र कायम गर्नुपर्ने विद्यार्थी सङ्गठनको माग र इन्जिनियरिङ अध्ययन संस्थाले यस वर्षदेखि 7,75,000 रुपैयाँ शुल्क कायम गर्न खोजेपछि विवाद बढ्दै गएको हो। सहमतिका लागि वार्ता समिति समेत बनेको थियो। समितिले इन्जिनियरिङ अध्ययनका लागि 5,54,000 नयाँ शुल्क सिफारिस गरे पनि विद्यार्थी सङ्गठनहरू आफ्नो अडानबाट पछि नहट्दा विवाद बढ्दै गएको हो।
कुनै पनि गुन्डागर्दी शैली अपनाउने अथवा अपशब्द बोल्ने चाहिँ हामीले त्यस्तो काम केही पनि गरेका छैनौँ। उहाँहरूले यो भ्रम किन सिर्जना गर्दै हुनुहुन्छ म त्यो कुरो जान्दिनँ। र आज विद्यार्थीको नाममा हामीले राजनीति गरेर चाहिँ आफ्नो चाहिँ स्वार्थ पुरा गर्नका निम्ति हामीले यो सब गरिरहेका छौँ भन्नु कुरा पनि भ्रम हो। किनभने हामी भनेको त नेपालका गरिब जनताका छोराछोरीले सर्वसुलभ शिक्षा पाउन् होइन, अलिकति चाहिँ महँगो शिक्षा महँगो शुल्क नतिरिकन इन्जिनियरिङ शिक्षा टेक्निकल शिक्षा उहाँहरूले पढ्न पाउनुपर्ने उहाँहरूको अधिकार हो भनेर आज हामी लडिरहँदाखेरि यो अहिलेको विवाद चाहिँ शुल्कको होइन। आज के छ भने शुल्कको विवादलाई चाहिँ अगाडि देखाएर उहाँ यहाँका केही भ्रष्ट पदाधिकारीहरू, यहाँका केही भ्रष्ट चाहिँ भनौँ न पदमा बसेका व्यक्तिहरूले इन्ट्रान्स र भर्ना प्रक्रिया चाहिँ पछाडि धकाल्ने खेल खेलिरहेका छन्। यसमा चाहिँ उहाँहरूको स्वार्थ छ।
अर्कोतर्फ विद्यार्थी सङ्गठनले इन्जिनियरिङ अध्ययन संस्थाका डिन प्राध्यापक डाक्टर शशिधर राम जोशीलाई अपहरण गरेर पुरानै शुल्क अर्थात् 3,18,000 रुपैयाँ भर्ना लिने र असोज 22 गते परीक्षा सञ्चालन गर्ने विद्यार्थी सङ्गठनले बाध्य पारी सोमबार विज्ञप्ति निकाल्न लगाएको विषयले समेत विद्यार्थी सङ्गठन र प्राध्यापकहरूको बीच दूरी बढ्दै गएको छ।
र जुन चाहिँ अस्ति चाहिँ वार्ता गर्ने सिलसिलामा उहाँहरूले जुन डिन र सहायक डिन ज्यूसँग बस्दाखेरि एकाएक केन्द्रीय विद्यार्थी नेताहरू पनि जमघट भएर हाम्रो डिन सहायक डिनलाई ट्र्यापमा पारेर जुन चाहिँ 3 दिनभित्रै इन्ट्रान्स गराउने जुन चाहिँ नोटिस निकाल्नुभयो, जुन चाहिँ पोसिबल नै थिएन। किनभनेदेखि कानुन त कमसेकम 15 दिन चाहिँ विद्यार्थीहरूलाई घर गएको विद्यार्थी काठमाडौँ आउनु पर्यो, केही पढ्नु पर्यो र उनीहरूलाई चाहिँ 15 दिन कमसेकम नोटिस अगाडि नोटिस दिनुपर्छ भन्ने जुन चाहिँ हाम्रो नियम थियो, त्यो नियमसहित उल्लङ्घन गरेर डिन साहबले जुन सही गर्नुभएको थियो त्योप्रति हाम्रो प्राध्यापक सङ्घको गम्भीर ध्यानाकर्षण भयो।
उहाँहरू एकचोटि अपहरण पर्नुभयो होला, हामी चाहिँ दुईचोटि अपहरण पर्यौँ। किनभने सहायक डिन र डिनकै शर्त मानेर हाम्रो मोबाइल स्विच अफ गरेर उहाँलाई हाम्रो मोबाइल सुम्पिएर उहाँको गाडीमा बसेका हौँ। उहाँले ल भेट्न जाउँ भनेर, डिनलाई भेट्न जाउँ भनेर उहाँले हाम्रो आफ्नो गाडीमा राख्नु भएको हो। सर म मेरो गाडीमा जान्छु नि, म मेरो गाडी लिएर जान्छु, मेरो गाडीमा जाउँ भन्दा उहाँले त्यो पनि नमान्नु भएको हो। उहाँले मेरै गाडीमा जानुपर्छ भनेर उहाँको ड्राइभरलाई पनि उहाँले निकालेर आफै ड्राइभ गरेर शिवपुरीको डाँडासम्म पुर्याउनु भएको हो। त्यो कारणले म के भन्छु भने यदि अपहरणै भएको हो भने सुरुमा डिन र सहायक डिनज्यूहरूले पुल्चोक क्याम्पस, थापाथली क्याम्पस र धरान क्याम्पसका 3 जना सोवि सभापतिहरूलाई अपहरण गर्नुभयो र त्यस पश्चात उहाँहरू अपहरण पर्दाखेरि हामी पाँचैजना एकमुष्ट फेरि पनि अपहरण पर्यौँ।
विभिन्न बहानामा विश्वविद्यालय राजनीतिक चङ्गुलमा फस्दै गएको छ। कहिले विद्यार्थी र प्राध्यापकको विवाद त कहिले विद्यार्थी सङ्गठनबीच एक आपसमा हुने विवादले विश्वविद्यालयको गुणस्तर खस्कँदै गएको छ। सबैले विश्वविद्यालयलाई राजनीतिबाट अलग गरेर विश्वविद्यालयको गुणस्तर वृद्धि गर्नुपर्ने बताउने गरेका छन्। तर विश्वविद्यालयमा दलहरूको राजनीतिक स्वार्थ रुमलिँदा देशभित्र मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा समेत हाम्रा विश्वविद्यालयको गुणस्तर खस्कँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ।
पर्साको वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा रहेको करोडौंको एक्सरे मेसिन प्रयोगविहीन भएको छ। करिब 25 करोड मूल्य पर्ने एक्सरे मेसिन 19 वर्ष अघि चीनले नेपाललाई अनुदानमा उपलब्ध गराएको थियो। मर्मत सम्भार नहुँदा अहिले करोडौं मूल्यको एक्सरे मेसिन प्रयोगविहीन बनेको हो। पर्साबाट प्रणय कुमार शाहको रिपोर्ट।
करिब 25 करोड रुपैयाँ मूल्य पर्ने एक्सरे मेसिन वीरगञ्जको सुक्खा बन्दरगाहमा प्रयोगविहीन बनेको छ। करिब 19 वर्ष अघि मित्र राष्ट्र चीनले नेपाललाई अनुदानमा उपलब्ध गराएको मेसिन मर्मत हुन नसक्दा प्रयोगविहीन भएको हो। मेसिनले काम नगर्दा अहिले भन्सारको कामकाजमा ढिलाइ भइरहेको व्यवसायीको गुनासो छ।
त्यसलाई हामीले विगतका दिनमा पनि कस्टम विभागलाई भन्दै आएछौँ, यो एक्सरे मेसिन हुनु पर्यो र यसको जडान भइसकेपछि एकदम सिस्टमले काम हुनुपर्छ। तर आजसम्म त्यो एक्सरे मेसिनले काम गरेको छैन, थन्क्या थन्कै छ। यो एक्सरे मेसिन आएपछि हामीलाई त्यो जुन निरीक्षण गर्ने उनीहरूको म्यानुअली जुन टाइम लाग्छ, यो मलाई लाग्छ एक्सरे मेसिन आएपछि त्यो 70% टाइम त्यसमा हाम्रो बच्छ र यो काम गर्न सहज हुन्छ र व्यापारीको माल छिटोभन्दा छिटो छुट्छ र मलाई लाग्छ यसले कस्ट इफेक्टलाई पनि कम गर्छ, मैले महसुस गरेको छु। हाम्रो भनाइ के छ कि वीरगन्जको ड्राइपोर्ट मात्रै होइन, वीरगन्जको आइसिपी, भैरवा, विराटनगर, नेपालगञ्ज अरू जति नाका छन् हरेक नाकामा एक्सरे मेसिन साथ प्रयोग भएर मात्रै काम हुनुपर्छ र वेइङ ब्रिज हरेकमा हुनु पर्यो। ठुलाहरू नाका मात्रै होइन, अलिक साना साना भन्सारमा पनि वेइङ ब्रिज राखेर मात्रै काम हुनु पर्यो, हाम्रो यो माग रहेको छ।
मेसिन सञ्चालनका लागि आवश्यक पर्ने जनशक्ति 6 जनालाई सञ्चालनको तालिम समेत दिएको थियो। तालिम लिएका जनशक्तिको अन्यन्त्रै सरुवा भएकाले अहिले एक्सरे मेसिन सञ्चालन गर्न सक्ने जनशक्ति कार्यालयमा उपलब्ध छैनन्। एक्सरे मेसिन तत्काल सञ्चालनमा ल्याउनु पर्ने व्यवसायीको भनाइ छ।
केही दिन मात्र यो सञ्चालनमा आउँदा दुईजना चिनिया प्राविधिकहरू राखेर यहाँ सञ्चालन गरिएको थियो र यो यति झन्झटिलो प्रक्रिया थियो कि पछि अब के भएर बन्द भयो थाहा छैन, तर अहिले सञ्चालनमा अवस्थामा छैन। अब प्राविधिकहरू चाइनैबाट मगाएर बनाउनु पर्ने अवस्था आएकोले पनि यो समस्या आएको जस्तो लाग्छ। यहाँ सुहाउँदो एक्सरे मसिन चाहिने ल्याउनु पर्छ।
मेसिन सञ्चालन हुन सक्ने कि नसक्ने भन्ने यकिन गर्नका लागि चीनबाट प्राविधिकहरू झिकाएर सञ्चालन गर्ने तयारी थालिएको भन्सार कार्यालयले जनाएको छ।
त्यति बेला लोड सेडिङको प्रकोप थियो अनि मधेस आन्दोलन थियो। यावत कारणले गर्दाखेरि तपाईँको त्यो मेसिन सुचारू हुन सकेन। स्मुथली सुचारू हुन नसकेपछि त्यो राख्दा राख्दा बिचमा बिग्रेर गयो। त्यसपछि हामीले त्यो मेसिन चल्न सक्ने हो होइन भन्ने यकिन गर्नको लागि चिनिया सरकारबाटै प्राविधिकहरू मगाएर चेक जाँच गराएर मात्रै अब चल्न सक्ने भएदेखि चलाउने, चल्न नसक्ने भएदेखि यसको उचित व्यवस्थापन गर्नुपर्ने भन्ने चाहिँ हाम्रो धारणा हो।
कन्टेनरमा आउने सामानहरू खोली चेक जाँच गरी पठाउने गर्दा यसमा ठूलो जनशक्ति लाग्नुका साथै खर्च समेत लाग्ने गरेको छ। अव्यवहारिक भएको हुनाले एक्सरे मेसिन ड्राइपोर्टमा हुँदा आयातित कन्टेनरभित्र के के छ भन्ने कुराको परीक्षण गर्न सरल हुने विश्वास लिएको छ।
त्यो कन्टेनरको सामानहरू खोल्ने, चेक गर्ने, फेरि पठाउँदाखेरि यसमा ठुलो चाहिँ जनशक्ति पनि लाग्ने, खर्च पनि लाग्ने र अव्यवहारिक भएको हुनाले त्यो एउटा एक्सरे मसिन ड्राइपोर्टमा हुँदाखेरि के भन्छ, कन्टेनर नै त्यसबाट पास हुँदाखेरि त्यो कन्टेनरभित्र के छ भन्ने कुराको जाँच पडताल हुने सरल रूपमा हुन्छ र सजिलै रूपमा त्यो चाहिँ सम्बन्धित ठाउँसम्म त्यसलाई पुर्याउन सकिन्छ। 6 जना प्राविधिकहरूलाई चाइनाबाट प्रशिक्षण पनि गरेर आयो, तर सानो कुरा त्यसको लागि चाहिने सेट होइन, त्यसको लागि चाहिने एउटा विद्युतीय जडान आदि यस्ता कुराहरू चाहिँ हुन नसकेर भनेर अहिलेसम्म त्यसको चाहिँ जडान भएन, हामी सहयोग लिन सकेनौँ।
उद्योग व्यापार तथा आयात निर्यात सहज बनाउन भएका सामग्रीको प्रयोगका लागि सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट।
दशैं नजिकैसँगै सर्वसाधारण र सरकारी निकायहरू तयारीमा जुटेका छन्। अध्ययन र जागिरका लागि घरदेखि टाढा रहेकाहरू घर जाने तयारीमा छन् भने सरकारी निकाय सर्वसाधारणको सुरक्षा र सहुलियतका लागि तयारी गरेका छन्। आम मानिसको सहजताका लागि सहुलियत पसल, नयाँ नोट सटही, अग्रिम टिकट बुकिङ काउन्टर र जनधनको सुरक्षाका लागि प्रहरीले सुरक्षा योजना बनाउन थालेको छ। अभिषेक सुनारको रिपोर्ट।
नेपालीहरूको महान पर्व दशैं नजिकिएसँगै बजारमा चहल पहल बढ्न थालेको छ। विदेश गएकाहरू घर आउने, शिक्षा र रोजगारीका लागि घरदेखि टाढा भएकाहरू गाउँ फर्कने तर्खरमा जुटेका छन्। देशको अधिकांश जिल्लाका मानिसहरूको बसोबास रहेको काठमाडौँ घटस्थापनादेखि विगत जस्तै खाली हुनेछ। दशैंमा घर जानेहरूले तयारी गरिरहेका बेला काठमाडौँले पनि आफ्नै तरिकाले तयारी थालेको छ। घर जानेलाई अग्रिम टिकट बुकिङ खोल्ने, अन्य समयमा भन्दा केही सस्तो मूल्यमा सामान बिक्री गर्ने, नयाँ नोटको सटही गर्ने, सडक मर्मत गर्ने, रङरोगन गर्ने लगायतका तयारी काठमाडौँमा हुन थालेको छ। नेपाल राष्ट्र बैङ्कले विगतमा झैँ नयाँ नोट सटहीको सुविधा सुरु गर्ने तयारी गरेको छ। घट स्थापना अर्थात् असोज 28 गतेदेखि प्रति व्यक्ति 18,500 का दरले नयाँ नोट सटहीको सुविधा प्रदान गर्ने राष्ट्र बैङ्कको तयारी छ। बैङ्कका अनुसार 5, 10, 20, 50 र 100 रुपैयाँका एक बन्डल नोट बैङ्क तथा वित्तीय संस्थाबाट साट्न पाइनेछ। त्यस्तै चाडपर्वको समयमा उपभोक्तालाई राहत दिन सरकारले हरेक वर्ष झैँ यस वर्ष पनि सहुलियत पसल सञ्चालनमा ल्याउने तयारी गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले यही असोज 21 गतेदेखि सहुलियत पसल सञ्चालनमा ल्याउने तयारी गरेको छ। खाद्य वस्तुहरूमा प्रति केजी 7, खसी बोकामा प्रति केजी 10 र डिडिसीको घिउमा 20 रुपैयाँसम्म छुट दिने र 42 स्थानबाट सहुलियत पसल सञ्चालन गर्ने कम्पनीको भनाइ छ।
वस्तुहरूमा चाहिँ हाम्रो मूल्य बजार मूल्यभन्दा न्यून नै छ र अझै विशेष गरेर चाडपर्व लक्षित हामीले विगत 5-6 वर्षदेखि नै हामीले सञ्चालन गर्दै आइरहेको यो सहुलियत पसलमा उपभोक्ताहरूलाई राहत होस् भन्ने उद्देश्यले हामीले प्रत्येक खाद्यान्नमा 7 रुपियाँ, प्रति केजी 7 रुपियाँ छुट दिएका छौँ भने खसी बोकाको र च्याङ्राको मासुमा प्रति केजी 10 रुपियाँ र घिउमा डिडिसीको घिउमा चाहिँ हामीले प्रति केजी 20 रुपियाँ छुट दिने चाहिँ हाम्रो निर्णय छ।
कम्पनीले दशैंका लागि 2000 खसी बोका र 1000 वटा च्याङ्रा ल्याउने तयारी गरेको छ। दशैंको समयमा हुने दुर्घटना, चोरी, डकैती लगायतका आपराधिक गतिविधिको रोकथामका लागि नेपाल प्रहरीले सुरक्षा योजना ल्याउने तयारी गरेको छ। प्रहरी प्रधान कार्यालयले चाडपर्व लक्षित सुरक्षा योजना बनाउन देशैभरिका प्रहरी युनिटहरूमा सर्कुलर जारी गरेको छ। चाडपर्वमा प्रहरीले रिजर्भमा रहेको फोर्सलाई परिचालन गरी साबिकभन्दा सुरक्षाकर्मीको संख्या बढाउनेछ। त्यस्तै दशैंमा घर जानेहरूको घुइँचो एकैपटक बढ्ने हुँदा त्यसको व्यवस्थापनका लागि सधैँ अग्रिम टिकट बुकिङको व्यवस्था हुने गर्दछ। यस वर्ष पनि तयारीमा लागिरहँदा यातायात व्यवसायीले भने विभिन्न माग राख्दै अग्रिम टिकट बुकिङ खुल्ला गरेका छैनन्। दशैंको यात्रालाई समयमै र सहज बनाउन लामो दूरीका सडकहरू मर्मत समार गर्न र भाडादर समायोजन गर्नुपर्ने भन्दै व्यवसायीहरूले सरकारसँग माग गर्दै अग्रिम टिकट बुकिङ खोलेका छैनन्।
यो समयलाई चाहिँ नि सहजीकरण गरेर कमसेकम यसलाई चाहिँ नि अलिकता चाहिँ नि स्मुथली चाहिँ नि जाने हैन, सवारी साधन जाने, यात्रु लैजान सक्ने वातावरण तयार गरियोस् भन्ने पहिलो माग त नेपाल सरकारसँग हाम्रो त्यो हो। र अरू कुरा विषयका कुराहरू भाडाकै सवालमा 12 रुपियाँ डिजल बढेको थियो, अस्ति नेपाल सरकारले 6 रुपियाँलाई त विथड्र चाहिँ नि फिर्ता लिन चाहिँ नि आयल निगमलाई चाहिँ नि नेपाल सरकारको निर्णयबाट भयो। र हाम्रो चाहिँ नि विगत चाहिँ नि 2-3 वर्ष अगाडिदेखि नै समायोजन हुनुपर्ने 65% को भाडा समायोजन भएको छैन।
2 वर्ष यता सार्वजनिक भाडाको दर समायोजन हुन नसकेको भन्दै यातायात व्यवसायीहरूले गुनासो गरेका छन्। अग्रिम टिकटको बुकिङ खुल्ला नगर्दा सर्वसाधारण घर जाने टिकट नपाइएला कै भन्ने चिन्तामा छन्। यसरी सर्वत्र दशैंको तयारी भइरहेको बेला सरकारले यातायात व्यवसायीसँगको विवाद समाधान गरेर यात्रुलाई सहजता दिलाउन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ।
नेपालीहरूको महान पर्व दशैं नजिकिएको छ। दशैं नजिकिएसँगै विद्यार्थी र कर्मचारीहरू थाथलो जानका लागि बिदाको पर्खाइमा छन्। त्यस्तै परदेशमा रहेकाहरू कतिपय घर फर्किएका छन् भने अधिकांशले तयारी गरिरहेका छन्। काठमाडौँको उपत्यकामा रहेकाहरूले पनि घर जानका लागि तयारी थालेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, दशैं कसरी मनाउने सोचमा हुनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
दसैँ सामान्य पहिला जसरी मनाइन्थ्यो त्यसरी मनाउने हो। कुनै नयाँ योजना कार्यक्रम छैन, कुनै इन्कम छैन, कुनै ऊ छैन, मार्केट ऊ छैन, फ्रेन्डली छैन, कन्ज्युमर फ्रेन्डली मार्केट छैन। कसरी मनाउने, जसरी अरूले मनाउँछन् त्यसरी मनाउने हो, सर्वसाधारण व्यक्तिले मनाउने हो।
छिमेकीदेखिको लिएर सबैजना होइन, फ्यामिलीहरू बसेर अब के भो फ्यामिलीहरू बसेर अब ठुलो पर्व चाहिँ हामी मनाउँछौँ होइन। अन्त त्यही हो, रमझम गर्ने हो, साथीभाइसँग भेटघाट हुन्छ, अब विदेशबाट पनि आउनुहुन्छ होइन, सबैसँग अब भेटेर चाहिँ अब ठुलो उत्सवमा मनाउने अब इच्छा जागिरहेको छ।
यहाँ मनाउने पहिला चाहिँ, अनि मेरो घर चाहिँ बुटवल हो, त्यसपछि चाहिँ दसैँको भोलिपल्ट चाहिँ हामी बुटवल जाने।
फ्यामिलीहरूसँग यताउति भेटघाट गर्ने, आफन्तहरूसँग जाने, त्यही हो।
पहिलो सालभन्दा योपालि अलिक रमाइलो हुने बेला चाहिँ छ। अब दाईहरू आफन्तहरू आउने बेला हुनुहुन्छ अनि मामा घरको मामाहरू पनि आउने बेला हुनुहुन्छ, त्यही भएर अलि रमाइलो चाहिँ हुने बेला छ पहिलाको भन्दा। त्यही हो, अरू त केही छैन।
घर गइन्छ। अब वर्षमा एकचोटि गएको दसैँ अलिक ग्रान्ड नै गरिन्छ प्रायः हामीले चाहिँ होइन। अब घरमा उपलब्ध हुने, गाउँघरमा उपलब्ध हुने भनौँ न स्रोत साधनहरू प्रयोग गरेर अब परिवारसँग जमघट, खानपिनदेखि लिएर भेटघाटदेखि अनि मिलेसम्म पारिवारिक भ्रमण, यसरी नै हो। त्योभन्दा धेरै खासै छैन विशेष चाहिँ। अनि आफन्तहरूको घरमा जाने, टिका थाप्ने होइन, आफूभन्दा सिनियरहरूको आशीर्वाद ग्रहण गर्ने, त्यति छ। त्योभन्दा विशेष त्यति छैन अरू।
मंगलबार अपराह्न 2:40 बजाङको तालकोट केन्द्रबिन्दु भएर गएको 5.3 रेक्टर स्केलको भूकम्पले ठूलो क्षति गरेको छ। बझाङमा भूकम्पबाट हालसम्म एकजनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। यस्तै एकजना बेपत्ता रहेका छन्। भूकम्पबाट भौतिक संरचनाहरूमा ठूलो क्षति भएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
बझाङमा मंगलबार बिहानैदेखि मौसम राम्रो थिएन। स्थानीयहरू आफ्नै धुनमा थिए। अचानक दिउँसो 2:40 भूकम्प गयो। तालकोट केन्द्रबिन्दु भएर भूकम्प गएपछि स्थानीयमा हल्लीखल्ली मचियो। करिब 8 सेकेन्डको कम्पनपछि स्थानीयमा भागाभाग चल्यो। त्यो बेला अधिकांश स्थानीय घर बाहिरको काममा व्यस्त थिए। घरमा रहेकाहरू पनि आत्तिएर घरबाट बाहिर निस्किए। तर 3:06 भने ठुलै भूकम्प आयो। राष्ट्रिय भूकम्प मापन केन्द्र सुर्खेतका अनुसार उक्त भूकम्पको केन्द्रबिन्दु सदरमुकाम चैनपुर आसपास थियो। 6.3 रेक्टर स्केलको उक्त भूकम्पले स्थानीयका घर, स्कुल, सामुदायिक भवन लगायत भौतिक संरचनामा क्षति पुर्याएको छ। चैनपुर आसपास केन्द्र रहेकाले सीमा जोडिएका बुढीगंगा, खप्तड, छेडादह, गौमूल गाउँपालिकामा पनि बढी क्षति भएको छ। भूकम्प आएपछि सुदूरपश्चिमका 9वटा जिल्लाका अधिकांश मान्छे घर छाडेर तिरपालमा बास बसिरहेका छन्। भूकम्पबाट यो समाचार तयार पार्दासम्म एकजनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। यस्तै एकजना बेपत्ता छन्। भूकम्पबाट भौतिक संरचनाहरूमा ठूलो क्षति भएको छ। घरहरू धेरै चर्किएका छन्। त्यसको विवरण सङ्कलन भइरहेको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। बितेको 24 घण्टाको अवधिमा बझाङलाई केन्द्रबिन्दु बनाएर 4 म्याग्निच्युड माथिका 12वटा भूकम्प गएको छ। मंगलबार दिउँसो भूकम्प गए यता बझाङ केन्द्रबिन्दु भएर यो समाचार तयार पार्दासम्म 4 म्याग्निच्युड माथिका 12वटा धक्का मापन भएको छ। बझाङमा मंगलबार दिउँसो 2:40 5.3 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यस लगत्तै 3:06 6.3 म्याग्निच्युडको भूकम्प मापन भएकोमा त्यसपछि पनि 10वटा भूकम्प गएको छ। एउटा ठूलो भूकम्प गएपछि साना पराकम्पहरू गइरहने हुन्छ। बझाङका विभिन्न ठाउँ केन्द्रबिन्दु भएर भूकम्प र पराकम्प जाने क्रम अझै पनि जारी छ। मंगलबार गएको भूकम्पबाट बझाङमा भएको क्षतिप्रति पूर्व राजा ज्ञानेन्द्र शाहले पनि चिन्ता जनाएका छन्। पूर्व राजाको संवाद सचिवालयका अनुसार भूकम्पका कारण जनसाधारण त्रासदीमा परेको खबर सुनेपछि शाहले दुःख व्यक्त गरेका हुन्। भूकम्पका घाइते तथा क्षतिबाट प्रभावित परिवारको राहतमा तत्काल सम्बन्धित सबैले ध्यान दिन पूर्व राजा शाहले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।
चेतन मानन्दरको हत्याका अभियुक्त रिगल भनिने योगराज ढकाललाई आममाफी दिने निर्णय विरुद्ध चेतनकी श्रीमती भारती मानन्दरले अनसन सुरु गर्नुभएको छ। आममाफीको विरुद्धमा आफूले अनसन सुरु गरेको भारतीले बताउनुभयो। नवौं संविधान दिवसको अवसरमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले रिगललाई आममाफी दिनुभएको थियो। मृतक चेतनकी श्रीमती भारती मानन्दरले चेतनको न्यायको लागि आफू कुनै धाक धम्की र प्रलोभनमा नपरी निरन्तर लडिरहने बताउनुभयो।
जुन सुरुको घटनामा भएको त्यो बितेको पलहरू थियो नि, पुरै मलाई रिपिट भयो के। पुरै मेरो आँखाको अगाडि यो घटना अहिलेको होइन, भर्खरै भएको रहेछ, यो घटना फेरि भएको रहेछ, भर्खरै भएको हो यो घटना भन्ने जस्तो त्यस्तो फिल भयो मलाई। यति वर्ष पुरानो भएन कि रिपिट कुरा मेरो आँखाको अगाडि पर्सन नै आइहाल्यो कि। जब उसलाई फुलमाला लगाएर गाडीको लस्कर पुरै मन्त्री जस्तो एउटा स्वागत गरेर जुन त्यो भयो नि, एकदमै मलाई गाह्रो भयो।
घटना घटेको 8 वर्ष भइसक्दा पनि अझै उक्त घटनाबाट बाहिर निस्कन नसकेको अवस्थामा आममाफीले झनै पीडा दिएको उहाँले बताउनुभयो। राष्ट्रपतिले आममाफी दिएर पुरानो घटनाको पीडा फेरि दोहोऱ्याइदिएको उहाँले गुनासो गर्नुभयो।
2072 सालमा कालोपत्रे गरिएको इलाम नेपालटार मंगलबारे राजमार्ग कच्ची सडकमा परिणत बन्दै गएको छ। कालोपत्रे भए पनि नियमित मर्मत नहुँदा इलामको नेपालटार मंगलबारे सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। जिल्लाका अन्य कच्ची सडकहरू बर्खामा पनि सञ्चालनमा समस्या नहुँदा यो पक्की सडकमा गाडी गुडाउन भने समस्या पर्ने गरेको छ। इलामबाट बेनु खड्काको रिपोर्ट।
यो दृश्यमा देखिएको सडक इलामको पश्चिमी क्षेत्रको भाग्य र भविष्यसँग जोडिएको सडक हो। 2072 सालमा कालोपत्रे गरिएको इलाम नेपालटार मंगलबारे राजमार्ग आजकल भने कच्ची सडकमा परिणत बन्दै गएको छ। कालोपत्रे भए पनि नियमित मर्मत नहुँदा इलामको नेपालटार मंगलबारे सडक अहिले पूर्ण रूपमा क्षतिग्रस्त छ। सडक राम्रो अवस्थामा नहुँदा स्थानीयलाई त शास्ति त भएकै छ, साथै पर्यटन प्रवर्धनमा समेत समस्या हुँदै आएको छ। सडकको अवस्था राम्रो हुन नसक्दा स्वास्थ्य, शिक्षासँगै रोजगारीमा समेत समस्या हुने गरेको छ। यति मात्र होइन, ढुवानी समेत महँगो हुनाले त्यसको मार समेत प्रत्यक्ष रूपमा यो क्षेत्रमा बासिन्दाले भोग्दै आएका छन्। सडक राम्रो नहुँदा आफूले उत्पादन गरेको कृषिजन्य वस्तुको मूल्य समेत किसानले कम पाउने गरेका छन्। यस क्षेत्रमा निर्वाचित सांसदहरूले यो सडकको विकासलाई जोड दिन नसक्दा यस्तो स्थिति आएको स्थानीयको आरोप छ। यो सडक इलामको सङ्घीय निर्वाचन क्षेत्र नम्बर 2 मा पर्दछ, जहाँबाट 2056 सालदेखि निरन्तर स्वर्गीय सुभाष चन्द्र नेम्वाङले प्रतिनिधित्व गरेका थिए। तथापि सडकको अवस्था सुधार हुन नसक्दा धेरै क्षेत्र प्रभावित भएको स्थानीय बताउँछन्। बर्खामा हिलो र हिउँदमा धुलोको समस्या हुने यस सडकको विकासमा माथिल्लो निकायले चासो नदिँदा सवारी गुडाउन समेत समस्या हुने गरेको सवारी व्यवसायीहरूको गुनासो छ।
जहिले पनि वर्षा आएपछि चाहिँ अब खाल्डाखुल्डी, हिलो, यहाँ त गाडी मात्रै होइन मान्छे पनि साइडबाट साइडमा बसेर हिँड्नलाई पनि गाह्रो पर्छ होइन, एकदमै समस्या छ। र विगत वर्षदेखि नै हामीले बारम्बार माथि नगरपालिका लगायत सांसदज्यूहरूलाई पनि, यहाँबाट जितेका सांसदज्यूहरूलाई पनि हामीले बारम्बार भनिराख्दा पनि यो बाटोलाई चाहिँ वास्तै नगरेको जस्तो गरिरहेछन् होइन। अनि यहाँ चाहिँ अब ढुवानी गर्नलाई अब यहाँदेखि पश्चिमी भेग, इलामको पश्चिमी भेगहरू मङ्गलबारे लगायतका जितपुर लगायतका ठाउँहरूमा जानलाई चाहिँ एकदमै ठुलो समस्या परिरहेछ र यो मर्मत हुने चान्स पनि देखिँदैन तत्कालै।
सडकको विकासका निम्ति स्थानीय सरकारको पनि वडा कार्यालयलाई धेरै दबाब आए पनि आएको बजेटको ठूलो काम गर्न नसक्दा समस्या हुने गरेको स्थानीय सरकारका जनप्रतिनिधिहरू बताउँछन्। प्राय जनताले सडकको विषयमा वडामा आएर गुनासो गर्ने गरेको भए पनि यो सडकको अवस्था सुधार्न आफूले मात्र नसक्ने वडा कार्यालयको भनाइ छ।
बाटोको लागि मैले सबै पक्षसँग अनुरोध गरेँ, अपिल गरेँ, तर अनुरोध अपिल गर्दा गर्दै पनि अन्ततोगत्वा चाहिँ हामीसँगै ठोकिने, किनभने स्थानीय सरकारको सबैभन्दा तल्लो निकाय चाहिँ वार्ड र वार्डका जनप्रतिनिधिसँग भएको हुनाले चाहिँ हामीसँगै ठोकिने। बाटो किन बनाएनौ, छिटो बाटो बनाऊ, हामी चाहिँ के अरे गाडीहरूमा सवार गर्नको लागि, गाडी कुदाउनको लागि, सामानहरू ओसार पसार गर्नको लागि हामीले अप्ठ्यारो भयो भनेर चाहिँ बारम्बार चाहिँ मानिसहरूले चाहिँ नागरिकहरूले चाहिँ जनताहरूले चाहिँ कुरा राख्छन्। तर अब हामीसँग पनि सीमित स्रोत साधन छ वार्डसँग, अनि नगरले पनि चासो नराखिदिने, सम्बन्धित निकायले पनि चासो नराखिदिने भइसकेपछि हामी अलि अप्ठ्यारोमा छौँ। केही गर्न पनि खोजेको, केही ट्र्याक्टरहरू पनि मैले चाहिँ यहाँ स्थानीय के अरे ट्र्याक्टर धनीहरूसँग पनि मैले कुरा गरेँ, तर उहाँहरू के भन्नुहुन्छ भने त नगरपालिकासँग छ, अरू क्षेत्रहरूसँग छ, त त्यहाँसँग कुरा गरेर राख्नु नि, खालि हामीलाई मात्रै के दुःख दिनुहुन्छ पनि भन्नुहुन्छ, त्यो पनि एक प्रकार हो नै जस्तो लाग्छ। भनेपछि सम्बन्धित निकायको ध्यान पनि अलिक कम्ती भएको र हामीसँग पनि मर्मत समारोहमा त्यही 10-12 लाख रुपियाँ पैसा राखेको, अरू बाटोघाटो पनि हामीले समय सिजनमा बनाउनु पर्ने त्यो भएको हुनाले यो बाटोलाई चाहिँ वार्डले चाहिँ जति चाहँदा चाहँदा पनि बनाउन सकिरहेको अवस्था छैन।
यो सडकलाई इलाम नगरपालिका र देउमाई नगरपालिकाले छोएको छ। तथापि वडा मार्फत नगरपालिका र माथिल्लो निकायलाई जानकारी गराउँदा पनि कसैले यसको विषयमा वास्ता नगरेकाले आफूहरू समस्यामा परेको वडा कार्यालयको भनाइ छ।
र यो बाटोमा हेर्दाखेरि चाहिँ पिच बाटो भनिन्छ, तर यो पिच चाहिँ कहाँ छ भनेर खोज्नुपर्ने, काहीँ काहीँ मात्रै पिच र सबै हिलो भएको र यो पश्चिमी क्षेत्रबाट आउने चाहिँ हजारौँ मान्छेहरू यो चाहिँ बाटोबाट चाहिँ समस्यामा छन्, विद्यार्थीहरू समस्यामा छन्, विद्यालयहरू समस्यामा छन्, चिया दुग्ध लगायतको चाहिँ कृषिजन्य सामग्रीहरू ओसार पसार गर्न पनि अप्ठ्यारो भएको छ, ठुल्ठुला गाडीहरू हिँड्न सकेका छैनन् र मान्छे निराश छन्। र यसको लागि मैले सडक सँगसँगै अहिले वर्तमानका चाहिँ सङ्घीय सांसद सुभाष नेम्वाङलाई।
फिकल पशुपति नगर सडक, फिकल श्री अन्तु सडक, बिब्ल्यान्टे माईपोखरी सडक मात्र हेरिने गरिएको छ। यस्तोमा सडक विभागमा पर्ने गरी यो सडकको मर्मतका लागि सबै सरकारवाला निकायको तत्काल चासो जाओस्। सगरमाथा टेलिभिजनका लागि इलामबाट बिनु खड्काको रिपोर्ट।
पालो भएको छ विश्रामको। विश्रामपछि भारत सिक्किमको टिस्टा नदीमा अचानक बाढी, भारतीय सेनाका 23 जवान बेपत्ता, बेपत्ता सैनिकको खोजी कार्य जारी। र छनौट खेल खेल्न मंगोलिया जान लागेका फुटसल खेलाडीलाई एन्फाले गर्यो विदाई। असोज 20 देखि 23 गतेसम्म मंगोलियामा फुटसलको एसियन कप छनौटका खेल हुँदै।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। एएफसी एसियन कप छनौट खेल्न मंगोलिया जान लागेका फुटसल खेलाडीलाई एन्फाले विदाई गरेको छ। बुधबार एन्फा कम्प्लेक्स सादो बाटोमा एन्फा पदाधिकारीहरूले नेपाली राष्ट्रिय टोलीलाई विदाई गरेका हुन्। असोज 20 देखि 23 गतेसम्म मंगोलियामा फुटसलको एसियन कप छनौटका खेल हुँदैछन्। यसका लागि नेपाली टोलीले बन्द प्रशिक्षण सम्पन्न गरिसकेको छ। विदाई कार्यक्रममा मुख्य प्रशिक्षक गौरव बस्नेतले एसियन कप छनौट समूहमा बलियो टिम भएपछि बलियो प्रतिस्पर्धाका साथ खेलमा उत्रने बताएका छन्। उनले नेपालमा फुटसलको लिग र पर्याप्त खेल नभएका कारण अनुभव बटुल्ने मौका पाउन नसकेको बताएका छन्। त्यस्तै नेपाली टोलीका कप्तान मणिकुमार लामाले पहिलो चरण खेल्ने टिमलाई बलियो चुनौती दिने बताउनुभयो। तयारी गर्ने समय कम भए पनि राम्रो नतिजा आउने उहाँले बताउनुभयो।
चाहिँ हाम्रो ग्रुपमा चाहिँ अभियसली हामीभन्दा सुरुदेखि नै 1999देखि नै स्टार्ट गरेको टिमहरू कोरिया, भियतनाम, मङ्गोलिया भए पनि, तर मैले पहिला पनि भन्ने गर्थेँ, अहिले पनि भन्ने गर्छ, अपोनेन्ट हाम्रो लागि ठुलो कुरा होइन। जो अपोनेन्ट भए पनि हामी हाम्रो गेम खेल्छौँ, हामी उनीहरूलाई गुड फाइट दिने कोसिस गर्छौँ। प्राय धेरै गेमहरू हामीले एनालाइज गरेको छौँ। त्यसमा भियतनाम वर्ल्ड कप खेलिसकेको टिम हो, त्यसमा कोरिया पनि हामीभन्दा ऱ्याङ्कले माथि छ, तर हामीले कोरियालाई चाहिँ राम्रैसँग टक्कर दिन्छौँ, त्यस्तो भास्ट डिफ्रेन्ट पर्दैन। यसपालि इन्डुरेन्स पनि केटाहरूको ठिकै छ।
अब यो फर्स्ट टाइम क्याप्टेन्सी लिँदैछु अनि अलि जिम्मेवारी धेरै ठुलो छ अनि तयारी गर्ने पिरियड चाहिँ अलिक थोरै थियो, तर प्रेसर चाहिँ छ, तर अब राम्रै गर्छु भन्ने आशा गरेको छु। मेजर स्ट्रेन्थ त फिजिक्यालिटी नै छ हाम्रो, किनकि फुटसलमा अलिकति गेमलाई हेर्ने हो भने चाहिँ हामी अब यता साउथ रिजनको भएर फिजिक्यालिटी चाहिँ हाम्रो राम्रो छ। टेक्निकल एबिलिटिजमा अलिक कम होला, तर फिजिकल एबिलिटिज चाहिँ हाम्रो स्ट्रेन्थ नै मान्छु।
छनौट प्रतियोगितामा विभिन्न 31 राष्ट्र सहभागी छन्। यसलाई विभिन्न 8 समूहमा विभाजन गरिएको छ। नेपाल भने समूह डीमा रहेको छ। नेपालको समूहमा भियतनाम, दक्षिण कोरिया र मंगोलिया रहेका छन्। प्रत्येक समूहका शीर्ष स्थान हासिल गर्ने टोली एएफसी फुटसल एसियन कपका लागि छनौट हुनेछन्। त्यसैगरी प्रतियोगितामा उत्कृष्ट साथ उपविजेता टोलीले पनि प्रतियोगितामा सहभागिता जनाउन पाउनेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
निहित स्वार्थमा जातिय र धार्मिक सद्भाव बिथोल्ने प्रयास भइरहेको एमाले अध्यक्ष ओलीको भनाई। मुलुकमा अराजकता बढ्दा समेत कांग्रेस चुप लागेर बसेको आरोप, सद्भाव कायम गर्न आग्रह।
दाहाल नेतृत्वको सरकारमा कमजोरी सुधार गर्न अभिप्रेरित गर्दै गठबन्धन बचाउने नेकपा यसका अध्यक्ष नेपालको भनाई। परिवर्तनको रक्षाका लागि सधैँ तत्पर रहने धारणा।
बाँकेको नेपालगञ्जमा बुधबार पनि कर्फ्यू जारी। कर्फ्यू आदेशपछि नेपालगञ्जको अवस्था शान्त। सामाजिक सञ्जालमा सद्भाव खलल हुने काम नगर्न बाँके प्रशासनको आग्रह।
भारत सिक्किमको टिस्टा नदीमा अचानक बाढी, भारतीय सेनाका 23 जवान बेपत्ता, बेपत्ता सैनिकको खोजी कार्य जारी।
र छनौट खेल खेल्न मंगोलिया जान लागेका फुटसल खेलाडीलाई एन्फाले गर्यो विदाई। असोज 20 देखि 23 गतेसम्म मंगोलियामा फुटसलको एसियन कप छनौटका खेल हुँदै।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।